नमस्कार, आइकोन मिडिया हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूमा म कविदा श्रेष्ठ, भक्तपुर चेम्बर अफ कमर्सको अध्यक्षको नमस्कार तथा हार्दिक न्यानो अभिवादन। यही असोज 9 गतेदेखि असोज 19 गतेसम्म विजयादशमी तथा शुभ दीपावलीको अवसरमा भक्तपुरको सल्लाघारी स्थित खुल्ला मैदानमा जुन 99 रोपनी भन्ने ले प्रख्यात छ, त्यो मैदानमा हामी भक्तपुर चेम्बर अफ कमर्सको तर्फबाट एउटा दसैँ मेला सांस्कृतिक तथा पर्यटन सहितको दसैँ मेला महोत्सव 2081 को आयोजना गरिदिन गइरहेका छौँ। त्यस मेलामा विशेष गरिकन कन्ज्युमर आइटम, उपभोग्य सामग्री, लत्ताकपडा, जुत्ता, अटोमोबाइल्स, इलेक्ट्रोनिक्सदेखि लिएर ह्यान्डिक्राफ्ट, हाम्रा लोकल प्रडक्टहरू, जुजुधौ र अहिले एउटा नयाँ कृषिजन्य प्रडक्ट उत्पादनमा च्याउको पनि भक्तपुरमा एउटा धेरै ठुलो रिसर्च भएको हिसाबले ती कुराहरू रहनेछन्। त्यहाँ च्याउका परिकारहरू, च्याउका अहिलेको सम्मको इनोभेसनहरू, नेपालमै पनि धेरै प्रजातिका च्याउहरूको विकास गरेको हाम्रो एकजना भक्तपुर चेम्बर अफ कमर्सकै सदस्य भाइ हुनुहुन्छ। लगायत स्थानीय तथा अन्तर्राष्ट्रिय मतलब आयातित सामान समेतका एउटा बृहत मेला नै गर्न गइरहेका छौँ। त्यसमा 150वटा स्थल रहनेछन् भने मनोरञ्जनका साधनहरू पनि त्यहाँ रहनेछन्। रोटिपिङदेखि लिएर वाटर बल अनि धेरै किसिमका बाल मनोरञ्जनका सामानहरू पनि रहनेछन्। साथसाथै सांस्कृतिक कार्यक्रमको रूपमा करिब 25 जनाभन्दा बढी कलाकारहरूको प्रस्तुति उहाँहरूले प्रतिबद्धता जनाइसक्नु भएको छ, आउने भनेर आउनुहुनेछ। र 11 दिनसम्म निरन्तर रूपमा चल्ने यस मेलामा आफूलाई आवश्यक सामग्री खरिद गर्नेदेखि लिएर मनोरञ्जनसम्म समावेश गरेका छौँ। जसमा प्रिमियर ब्रान्डका, प्रिमियर क्वालिटीका सामानदेखि लिएर सुपथ मूल्यका सामानहरू समेत रहनेछ र साल्ट ट्रेडिङ कर्पोरेसन को समेत चाहिँ त्यहाँ सहभागिता हुनेछ। उहाँहरूको स्थल प्रदर्शनी स्थलबाट नजिकै भएको हिसाबले उहाँहरूले केही कनेक्टिभिटी त्यहाँ राख्नुहुन्छ। स्थलै ल्याएर राख्नमा केही प्राविधिक कुराहरू छन्, बिलिङदेखि लिएर नजिकै भएको हिसाबले पनि केही कनेक्टिभिटी राख्नुहुन्छ। त्यसको मतलब साल्ट ट्रेडिङको सुपथ मूल्यका सामानहरू पनि पाउन सक्नुहुन्छ मेलाको मार्फत। र यस लगायत यो मेलाको महत्त्व भनेको आर्थिक जुन अहिलेको आर्थिक सुस्तता, व्यावसायिक मन्दी भइरहेको बेला केही हदसम्म आर्थिक चलायमान गर्नको लागि, अवस्थाको चलायमान स्थिति ल्याउनको लागि यो मेलाले केही हदसम्म सकारात्मक भूमिका खेल्ने नै छ भन्ने कुरामा हामी विश्वस्त छौँ। साथसाथै भक्तपुर जिल्ला जुन अलिकति भौगोलिक हिसाबले अलि टाढा भएको, काठमाडौँ र पाटनको हिसाबले अलि टाढा भएको हुँदाखेरि अलिकति हामीलाई अलि दुर्गम जस्तो भनौँ न, अलि त्यो जुन मानसिकता अलिकति परिवर्तन ल्याउन पनि यो मेलाले थप भूमिका खेल्नेछ भन्ने कुरामा पनि विश्वस्त छौँ। भक्तपुर भनेको पनि खासै टाढा होइन, नजिकै पनि रहेछ। उहाँहरूको पनि भक्तपुरमा पनि ठुल्ठुलो मेलाहरू हुने रहेछ भन्ने कुरा पनि एउटा सन्देश पनि देशैभरि पुर्याउने पनि लक्ष्य लिएको छौँ। अनि यो मेलाले को को लाभान्वित हुनुहुनेछ भन्नेको विषयमा जिल्लावासी त हुने नै भए र यो अरनिको राजमार्गको ठ्याक्कै जोडिएकै प्रदर्शनी स्थल भएको हिसाबले अरनिको राजमार्ग भएर जाने पूर्वका नाकाहरूदेखि लिएर पुरै झापाईसम्म, मेचीसम्म भनौँ न, अहिले त एक्सेस भइरहेका छन्, भइसकेका छन्। पहाडी जिल्लामा पनि यता अलिकति भोजपुर, ओखलढुङ्गादेखि यता पनि जोडिसकेको अवस्थामा यो भेगको पूर्वी भेगलाई त भेगका नेपाली दाजुभाइहरूले त यसबाट लाभान्वित हुने नै छन् र साथसाथै सुपथ मूल्यका सामानहरू समेत भएको अवस्थामा अहिलेको जुन आर्थिक सबैको क्रय शक्ति घटिरहेको अवस्थामा सुपथ मूल्यबाट भए पनि काम दैनिक आफ्नो चलाउनु पर्ने अवस्थामा यो कुराहरू 11 दिनसम्म हुँदाखेरि माउथ एडभर्टिजमेन्ट भनौँ, यो पब्लिसिटी, माउथ पब्लिसिटीकै हिसाबमा पनि काठमाडौँ, ललितपुर, धादिङ, नुवाकोट लगायत पश्चिमका भेगहरूमा पनि का नेपाली दाजुभाइहरू पनि लाभान्वित हुनुहुनेछ भन्ने कुरामा पनि विश्वस्त छौँ। एक दुई दिनको मात्र हुँदाखेरि माउथ पब्लिसिटी हुँदा हुँदै मेला सकिएको हुन्छ। यो 11 दिनसम्म भनेपछि यो माउथ पब्लिसिटी पनि धेरै भइसक्ने र दसैँको बेला हरेकको अलिकति गोजीमा पनि केही आम्दानी बढ्ने, अलिकति आर्थिक रूपमा पनि सक्रिय हुने समय भएको अवस्थामा आफ्ना आवश्यकताहरू परिपूर्ति गर्न यो मेलाले धेरै नै राम्रो भूमिका खेल्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। र यो मेलालाई भव्य रूपमा सफल पारिदिनु हुन र साथ सहयोग गरिदिनु हुन सम्पूर्ण उद्यमी, व्यवसायी, उद्योगहरू, कम्पनीहरू लगायत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अपिल गर्दछु साथ सहयोगको लागि। यहाँहरूको भ्रमण पनि एउटा साथै हो, अवलोकन पनि एउटा साथै हो, सहयोग नै हो र यहाँहरूकोले प्रचार गरिदिनु हुने, माउथ पब्लिसिटी गरिदिनु हुनु पनि त्यो झनै ठुलो साथ सहयोग नै हो। र साथ सहयोग भन्नाले भौतिक रूपमा मात्र नहुन सक्छ, हरेक किसिमले यस्ता गतिविधिहरू आर्थिक अवस्था चलायमान बनाउने औजारहरूलाई को रूपमा पनि यहाँले साथ सहयोग गर्नुभयो भने यो मेला अवश्य रूप भव्य र एउटा उदाहरणीय रूपमा सफल हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। पुनः एकपल्ट सबै महानुभावहरू, आइकोन मिडिया हेरिरहनुभएका सम्पूर्ण महानुभावहरू र यो आइकोन मिडिया सेयर हुने सोसियल मिडियाहरू हेरिरहनुभएका महानुभावहरूमा समेत पुनः एकपल्ट मेलालाई सफल पारिदिनको लागि आवश्यक हर किसिमको सहयोग प्रदान गरिदिनु हुनु म हार्दिक अनुरोध गर्दछु। भक्तपुर चेम्बर अफ कमर्सको तर्फबाट र म व्यक्तिगत तर्फबाट पनि अनुरोध गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।